कसरी आफै आउँछ त भन्दा हजुरहरू त आइक्यू पढेको मान्छे, दुइटैमा 8 8 जोड्नु त, 80 डिग्रीमा 8 जोड्नु, 8 जोड्नुभयो 88 डिग्री भयो। फेरि 4 मिनटमा पनि 8 जोड्नुभयो 12 मिनट भयो। ल हेर्नुहोस्, नेपालको देशान्तरीय अवस्थिति 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तर। पुदे भनेको पूर्वी देशान्तर, अक्षांशभन्दा उत्तरी अक्षांश, देशान्तरभन्दा पूर्वी देशान्तर। अक्षांशको काम के हो रे? अक्षांशको काम के हो? अक्षांशको काम के गर्छ अक्षांशले? अक्षांशको काम भनेको कुनै दुईवटा स्थानहरूको बिचमा दूरी निर्धारण गर्ने हो, हैन? रफली तिनीहरूको बिचमा कति दूरी होलान् भन्ने निर्धारण गर्छ। कसरी गर्छ त भन्दा 1 डिग्री अक्षांश बराबर हामीसँग युनिट छ, 1 डिग्री अक्षांश इजिकल्स टु 111 किलोमिटर दूरी। ल, त्यसै गरी देशान्तरको काम के हो? देशान्तरको मुख्य काम हो समय निर्धारण गर्ने। देशान्तरको काम समय निर्धारण गर्ने, यो इक्जाममा सोध्छ है, समय निर्धारण गर्ने, समय निर्धारण गर्ने हो। जबकि 1 डिग्री देशान्तर, कुनै दुईवटा स्थानको बिचमा 1 डिग्री देशान्तरको फरक छ भने there should be 4 minute time gap, हैन? पूर्वमा 4 मिनट छिटो हुन्छ, पश्चिममा 4 मिनट ढिलो हुन्छ। भनेपछि नेपालको हेर्नु त पछाडिको मिनटलाई हामीले एकछिन व्यवस्था गर्ने हो भने 80 डिग्रीदेखि 88 डिग्रीसम्म फैलिएको छ भनेर हामीले भर्खर हेऱ्यौँ है। नेपालको देशान्तरीय अवस्थिति 80 डिग्रीदेखि 88 डिग्रीसम्म रहेछ। भनेपछि कतिको ग्याप भयो, कति देशान्तरको फरक भयो? 8 डिग्रीको है। नेपालको पूर्वदेखि पश्चिमसम्म 8 डिग्रीको फरक रहेछ। 1 डिग्रीमा 4 मिनट हुन्छ भने 8 डिग्रीमा 8 चौको 32 मिनट। भने पछाडि हेर्नु त नेपालको पूर्वमा ताप्लेजुङ र पश्चिममा कञ्चनपुरको बिचमा मोटामोटी 32 मिनटको समय फरक हुन्छ, लगभग आधी घन्टाको टाइम ग्याप हुँदो रहेछ। तर हामी यो फिल गर्दैनौँ। हामीले फिल गरेका छ त यो तपाईँ कञ्चनपुरमा हेर्ने घडी र झापामा हेर्ने घडी एउटै छ। त्यो किन हामीलाई फिल नभएको भने हामीले स्ट्यान्डर्ड टाइम फलो गरेका छौँ, हामीले प्रमाणिक समय निर्धारण गरेका छौँ। प्रमाणिक समय भनेको के हो रे? कुनै क्षेत्र, कुनै देश, कुनै राष्ट्र, होइन, कुनै राज्यले आफूभित्र पर्ने कुनै एउटा बिन्दुलाई निर्धारण गरेर लागू गरेको समय अथवा पत्ता लगाएको समय, निकालेको समय आफ्नो होल क्षेत्रभरि लागू गर्छ भने त्यस्तो समयलाई हामी प्रमाणिक समय भन्छौँ। अर्को स्थानीय समय हुन्छ, लोकल टाइम। लोकल टाइम भनेको स्थानीय देशान्तरको भ्यालु अनुसार निर्धारण गरिने समयलाई लोकल टाइम भनिन्छ है। यो कुराहरू छन्, हजुरहरूलाई थाहा होला, नभए हामी पछि पढ्छौँ, विश्वको भूगोलमा डिटेल पढ्छौँ। नेपालको सिमानाका बिन्दुहरूको कुरा गरौँ। सिमानाका बिन्दुहरू, नेपालका 4 सिमानाका बिन्दुहरूको कुरा गर्ने हो भने ल यसरी हेरौँ। इस्ट पूर्वी सिमानामा ताप्लेजुङको नेपालको सबैभन्दा पूर्वी सिमाना, पूर्वी बिन्दु कुन हो भन्यो भने ताप्लेजुङको लेलेप भन्न पनि सक्छ, ताप्लेजुङको ओलाङचुङगोला भन्न पनि सक्छ, ओलाङचुङगोला भन्न पनि सक्छ है, लेलेप अथवा ओलाङचुङगोला। नेपालको पश्चिमी बिन्दु कुन हो भन्यो भने वेस्टर्न पोइन्ट भनेको कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा भनेर हामीलाई थाहा छ। दोधारा चाँदनी लेखा हुन्छ कतिपय ठाउँमा, त्यो होइन है, दोधारा मात्रै हो, चाँदनी फरक हो। त्यस पछाडि नेपालको सदर्न पोइन्ट भनेको नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोदावरी हो, झापाको लोदावरी हो। र नेपालको नर्दर्न पोइन्ट उत्तरी बिन्दु भनेको हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ। ल यो हजुरहरूले सम्झिने। तपाईँहरूलाई कहिलेकाहीँ यसको स्थानीय तह पनि सोधिन सक्छ है। नेपालको सिमानाका बिन्दुहरू कुन स्थानीय तहमा पर्छ भन्यो भने यो पर्छ हाम्रो महाकाली नगरपालिकामा, महाकाली नगरपालिका, महाकाली नगरपालिकामा पर्छ, कञ्चनपुरको महाकाली नगरपालिका। झापाको लोदावरी कहाँ पर्छ भन्यो भने केचना कवल गाउँपालिका, केचना कवल गाउँपालिका, केचना कवल गाउँपालिकामा पर्छ। ओलाङचुङगोला पक्तालुङ गाउँपालिका, पक्तालुङ गाउँपालिका, पक्तालुङ गाउँपालिकामा पर्छ। र हुम्लाको च्याङ्ला भन्ज्याङ कहाँ पर्छ? सिमकोट गाउँपालिकामा पर्छ, सिमकोट गाउँपालिकामा पर्छ। ल यो स्थानीय तहसँग टाइअप गराएर पनि हजुरहरूले सम्झिनु पर्यो। अब यसलाई अक्षांश र देशान्तरको केचना चाहिँ नेपालको सबैभन्दा होचो स्थान है, त्यो म भन्छु तपाईँहरूलाई। ल हो, मैले भने त ठिक छ, मैले पढाएँ, त्यो तपाईँ र मेरो आपसी सहमतिमा निर्धारण हुने कुरा हो। ठिक छ, पढौँ, यसलाई सकाउँ, अर्कोमा जाउँ है, मलाई केही समस्या भएन, ठिक छ। ल अब यसैलाई तपाईँहरूले चाहिँ कहिलेकाहीँ अघि हामीले पढेको अक्षांश देशान्तरको भ्यालुसँग टाइप गराएर कहिलेकाहीँ प्रश्न सोधिदिन्छ। जस्तो हामीले अघि के पढेका छौँ, अक्षांशको भ्यालु भनेको 26 डिग्री 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनटसम्म छ उत्तरमा भनेर हामीले पढेका छौँ, हो उत्तर। अनि देशान्तर भनेको चाहिँ, देशान्तर भनेको 80 4देखि 88 12सम्म छ भनेर पढियो पूर्वमा हो। भनेपछि हामीले एउटा कुरो के ख्याल गर्नु पर्यो भने अक्षांश कि उत्तर हुन्छ कि दक्षिण हुन्छ, अक्षांश कि उत्तर हुन्छ कि दक्षिण हुन्छ। किन? किनभने बिचबाट काटेपछि कि माथि हुन्छ कि तल हुन्छ, माथि भयो उत्तर भयो, तल भयो दक्षिण भयो, ठिक छ नि। नेपाल कहाँ पर्छ? नेपाल उत्तरमा पर्छ। त्यसपछि आएर ठाडो चिरेपछि के हुन्छ? कि पूर्व हुन्छ कि पश्चिम हुन्छ, यता परे पूर्व यता परे पश्चिम, भनेपछि देशान्तर कि पूर्व हुन्छ कि पश्चिम हुन्छ। नेपाल चाहिँ पूर्वमा पर्दो रहेछ। अक्षांश कि उत्तर हुन्छ कि दक्षिण हुन्छ, नेपाल चाहिँ उत्तरमा पर्दो रहेछ। यहाँसम्म ठिक छ नि तपाईँहरूलाई? त्यसो हो भने अब हेर्नु त, उत्तर भन्ने बित्तिकै उत्तर दक्षिणमा काम गर्ने कसले रहेछ? अक्षांशले रहेछ। उत्तर दक्षिण काम गर्ने अक्षांशले रहेछ। भनेपछि अब यो 26 डिग्री 22 मिनट र 30 डिग्री 27 मिनट कि झापाको लोदावरी हुनु पर्यो कि हुम्लाको च्याङ्ला हुनु पर्यो? किनभने उत्तर दक्षिण काम गर्ने अक्षांश हो, उत्तर दक्षिणसँग सरोकार राख्ने भनेको अक्षांश हो, ठिक छ नि। अक्षांश कि उत्तर हुन्छ कि दक्षिण हुन्छ भनेपछि अक्षांशको सरोकार उत्तर र दक्षिणसँग हुँदो रहेछ। अब ख्याल गर्नुहोस् है, नेपालमा अथवा यसरी भनौँ न, एनओटी नोट भनेर टिप्नुहोस्, के भन्नुहोस् भने पूर्व र उत्तर, पूर्व र उत्तर धेरै भनेर लेख्नुभयो भने सकियो, यति सम्झिनु भयो भने सकियो, भ्यालुमा केही लफडा बोक्नु पर्दैन। पूर्व र पश्चिममा सिनियर पूर्व हुन्छ, उत्तर र दक्षिणमा सिनियर उत्तर हुन्छ भन्ने सम्झिनु भयो भने सकियो। सिनियर भने ठुलो भ्यालु। अब हेर्नु त, झापाको लोदावरी र हुम्लाको च्याङ्ला भन्ज्याङमा उत्तर कुन हो? हुम्लाको च्याङ्ला भन्ज्याङ उत्तर हो नि त। हुम्लाको च्याङ्ला भन्ज्याङ सिनियर हुनु पर्यो। भने पछाडि हामीसँग एउटा भ्यालु 26 डिग्री 22 मिनट छ, अर्को 30 डिग्री 27 मिनट छ। भने पछाडि नो डाउट हुम्लाको च्याङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांश हुनु पर्यो कि परेन? उत्तरी अक्षांश, उत्तर र दक्षिणमा उत्तर सिनियर, पूर्व र पश्चिममा पूर्व सिनियर, ठिक छ। यति कुरो सम्झिनुहोस् है। ल ल, त्यस पछाडि आएर देशान्तरमा जाउँ। देशान्तरमा पूर्व सिनियर एउटा भ्यालु छ 80 डिग्री 4 मिनट, अर्को भ्यालु छ 88 डिग्री 12 मिनट। भनेपछि पूर्वमा सिनियर ताप्लेजुङ त सिनियर हुनु पर्यो। सिनियर भने कति हुनु पर्यो? 88 डिग्री 12 मिनट, 88 डिग्री 12 मिनट पूर्व अथवा पूर्वी देशान्तर, पूर्वी देशान्तर ताप्लेजुङको ओलाङचुङगोला भयो। अब बाँकी रहेको 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, पुदे लेखेँ मैले सर्टमा, कञ्चनपुरको दोधारा। ल हो, यति जान्नुभयो भने तपाईँहरूलाई यहाँबाट जस्तो सुकै प्रश्न आए पनि छिचोल्न सकिने भइन्छ है। ल अब यसको लागि एकचोटि नासुलाई के भनेर प्रश्न सोधेको छ। अब अस्ति मात्रै नासुलाई प्रश्न सोधेको छ, हजुरहरूलाई यादै होला, नेपालको अक्षांशीय अवस्थिति कुन हो भनेर सोधेको थियो, जस्ट भ्यालुबाट सोधेको थियो है, त्यो कुरा छ। त्यस पछाडि आएर एउटा नोटमा के टिप्नु होला भने अक्षांश बढे तापक्रम घट्छ, अक्षांश बढे तापक्रम घट्छ। That means अक्षांश र तापक्रमको बिचमा विपरीत सम्बन्ध छ, इन्भर्स रिलेसन छ। झापाको लोदावरीमा अक्षांश कम छ है, मैले मेटिछु। झापाको लोदावरी भनेको त हामीले भर्खर कुरा गऱ्यौँ 26 डिग्री 22 मिनट हो। झापाको लोदावरीमा अक्षांश कम छ तर तापक्रम धेरै छ, बढी गर्मी हुन्छ। अनि हुम्लाको च्याङ्ला भन्ज्याङमा अक्षांश कम छ, के अरे अक्षांश बढी छ, तापक्रम कम छ। अक्षांश बढ्दा तापक्रम घट्छ, अक्षांश घट्दा तापक्रम बढ्छ है, इन्भर्स हुन्छ भनेर सम्झिनु होला। दुई नम्बरमा कुरा गरौँ। दुई नम्बरमा पूर्वमा, नेपालको कन्टेक्स्टमा पूर्वमा अक्षांश, पूर्वमा देशान्तर बढी हुन्छ, पूर्वमा देशान्तर बढी हुन्छ र समय छिटो हुन्छ, समय छिटो हुन्छ, समय छिटो। ल जति देशान्तर बढ्यो उति समय पनि छिटो हुँदै जान्छ पूर्वतिर। जति पश्चिममा, अब बढ्न त पश्चिममा पनि बढ्दै जान्छ, तर पूर्वमा बढ्दै जाँदा समय फास्ट हुँदै जान्छ, पश्चिममा बढ्दै जाँदा समय ढिलो हुँदै जान्छ। त्यो हामी पछि चर्चा गर्छौँ। यो चाहिँ नोट भनेर यति कुराहरू टिप्नु होला। ल, नेपालको बिन्दुसँग, नेपालको सिमानाका बिन्दुहरूसँग हामीले टाइअप गराएर अक्षांश र देशान्तरका भ्यालुहरू हेऱ्यौँ। अब नेपालको सिमाना 2078 सालको नासोलाई एउटा प्रश्न सोध्यो, भारतका तलका मध्ये कुन राज्यले नेपाललाई छुँदैन? उत्तर प्रदेश, उत्तराखण्ड, झारखण्ड, बिहार भनेर दियो है। उत्तराखण्डसँग कन्फ्युज बनाउन झारखण्ड भनेर दियो। नेपालको पूर्वमा, नेपालको पूर्वी सिमाना भारतका दुईवटा प्रदेशहरू, भारतको सिक्किम र पश्चिम बङ्गाल, भारतको सिक्किम र डब्लुबी वेस्ट बङ्गाल है, पश्चिम बङ्गाल, वेस्ट बङ्गाल। त्यस पछाडि आएर नेपालको दक्षिणी सिमाना, नेपालको दक्षिण सिमाना भारतकै युपी र बिहार, युपी र बिहार, उत्तर प्रदेश र बिहारसँग जोडिएको छ। नेपालको पश्चिमी सिमाना भारतको झारखण्डसँग जोडिएको छ, भारतको झारखण्डसँग जोडिएको छ। अब एकपटक लोकसेवाले सोधेको छ, भारतको कतिवटा प्रदेशले अथवा भारतको कतिवटा राज्यले नेपालको सिमाना छोएको छ भनेर सोधेको छ। कतिवटा भयो? पूर्व 5, दक्षिण 5, पश्चिम 1, 5वटा है। भारतको झारखण्ड भन्ने राज्यले, ए के अरे झारखण्ड रे उत्तराखण्ड है, उत्तराखण्ड, उत्तराखण्ड। नासोलाई सोधेको प्रश्नमा चाहिँ झारखण्ड भन्ने फाल्टु अप्सन थियो, मैले त्यही सम्झेछु। युके भन्छन् है, युके, युके उत्तराखण्ड, नेपालको पश्चिमी सिमाना उत्तराखण्डसँग जोडिएको छ, 5वटा राज्य। र नेपालको उत्तरी सिमाना, उत्तरी सिमाना तिब्बतको स्वशासित क्षेत्र तिब्बत भन्छ, तिब्बत कहाँको? चिनको, चिनको तिब्बतसँग जोडिएको छ। भने पछाडि जम्मा जम्मी छिमेकी देशका 6वटा राज्यहरूसँग नेपालको सिमाना जोडिएको रहेछ। भारतको 5वटा, चाइनाको एउटा तिब्बत। नेपालको सिमानाको लम्बाइ कति छ? नेपालको सिमानाको कुल लम्बाइ, नेपालको सिमानाको लम्बाइ कति छ भन्यो भने नेपालको चारतिरको बाउन्ड्रीलाई जोड्ने हो भने 2926 किलोमिटर हुन आउँछ। 2926 किलोमिटरलाई दुई भाग लाउने हो भने भारततर्फ 1690 किलोमिटर हुन्छ, चाइनासँग 12 एकानी 12, 12 तिया 36 किलोमिटर हुन्छ भनेर सम्झिनु पर्यो। भारत तिनतिरबाट, पूर्व दक्षिण पश्चिम तिनतिरबाट भारतले घेरेको छ, त्यसैले भारतसँग 1690 किलोमिटर अलि धेरै भयो र चीनसँग 1236 किलोमिटर नेपालले सिमाना सेयर गर्छ है, बाउन्ड्री सेयर गर्छ भनेर सम्झिनु पर्यो। ल, दोधारा चाँदनी नगरपालिका होइन र? होइन नि, दोधारा चाँदनी नगरपालिका होइन, महाकाली नगरपालिका है, महाकाली नगरपालिका। युपी भनेको उत्तर प्रदेश, युपी भनेको उत्तर प्रदेश है, युपी भनेको उत्तर प्रदेश। ल, अब हामी अगाडि बढ्छौँ। नेपालको आयामहरू, नेपालका आयामहरू भनेर कुरा गरौँ है त। नेपालका आयामहरू, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भन्यो भने नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर, 885 किलोमिटर। नेपालको उत्तर दक्षिण चौडाइ कति छ भन्यो भने नेपालको उत्तर दक्षिण चौडाइ, अब यसमा तिनवटा कुरा छ। चौडाइ भन्ने बित्तिकै एउटा म्याक्सिमम सबैभन्दा फराकिलो भए ठाउँमा कति छ, अर्को मिनिमम सबैभन्दा कम भए ठाउँमा कति छ। तर जहिले पनि मिनिमम र म्याक्सिममले के जन्माउँछ? औसत जन्माउँछ, एभरेज जन्माउँछ। सरदर भन्ने हुन्छ, सरदर, सरदर है, सरदर भनेर सम्झिनु पर्यो। म्याक्सिमम कति छ भन्यो भने 241 किलोमिटर, मिनिमम 145 किलोमिटर। ल, अब कति भन्ने त नेपालको चौडाइ कति भन्ने? सबै ठाउँमा 241 पनि छैन, सबै ठाउँमा 145 पनि छैन, त्यही भएर दुईटालाई जोडेर दुईले भाग गर्दा एभरेज निकालियो 193 किलोमिटर। ल, अब कति मान्ने त चौडाइ? इक्जाममा आयो भने कति भन्ने, इक्जाममा कसरी आउँछ भन्ने कुरा हो है। अब सबैभन्दा अधिकतम चौडाइ कति हो भन्यो भने 241 भन्नु पर्यो। नेपालको सबैभन्दा न्यूनतम चौडाइ कति हो भन्यो भने 145 नै भन्नु पर्यो। नेपालको औसत अथवा सरदर चौडाइ कति हो भन्यो भने 193 किलोमिटरै भन्नु पर्यो। अथवा केही पनि नभनिकन नेपालको उत्तर दक्षिण चौडाइ कति छ मात्रै भन्यो भने पनि 193 किलोमिटर भनेर सम्झिनु पर्यो है। अब नेपालको क्षेत्रफलका कुरा, नेपालको सर्फेस एरियाको कुरा गर्ने हो भने एक नम्बरमा पूर्वमा टिस्टा टिस्टादेखि काँगडा, पूर्वमा टिस्टादेखि काँगडासम्मको क्षेत्रफल हेर्ने हो भने कति थियो भन्दा 26 75 75 वर्ग किलोमिटर। हेर्नु त कति सजिलो भयो, 26 75 75 वर्ग किलोमिटर। यो भनेको 2,67,575 वर्ग किलोमिटर। र यसलाई हामी ग्रेटर नेपाल भन्छौँ है, ग्रेटर नेपाल, ग्रेटर नेपाल होइन। कतिपय कपीहरूको पछाडि चाहिँ म्याप छापिएको हुन्छ ग्रेटर नेपाल। 2,67,575लाई हामीले सम्झ्यौँ 26 75 75, सजिलो बनाएको है, सजिलो भयो नि त, 26 75 75। अब नेपालको सिमाना टिस्टादेखि सतलजसम्म कायम भयो। जति बेला नेपालको क्षेत्रफल थियो 204,917, 204,917। यसलाई हामी भन्छौँ सुगौली सन्धि अघिको क्षेत्रफल, सुगौली सन्धि अघिको क्षेत्रफल। एक्जाममा धेरै पटक सोधेको छ, सुगौली सन्धि भन्दा अगाडि नेपालको क्षेत्रफल कति थियो भनेर। 204,917 वर्ग किलोमिटर थियो भनेर सम्झिनु, 204,917। त्यस पछाडि आएर हामी मेची महाकालीमा आइपुग्यौँ। लास्टमा मेची महाकालीमा आइपुग्यौँ। त्यही महाकालीमा पनि विवाद छ होइन। नेपालको क्षेत्रफल मेची महाकाली कायम हुँदा कति थियो भन्दा कति छ अहिले? 1,47,181 वर्ग किलोमिटर छ। कतिपय किताबमा 516 भनेर छापिसकिया छ, कतिपय सरले 516 भनेर पढाउनु भएको छ भन्ने कुराहरूमा के ख्याल गर्नु होला भने यो देशको क्षेत्रफल कसैले घोषणा गरेर बढ्ने कुरा होइन। नेपाल सरकारले आधिकारिक रूपमा भन्नुपर्छ, नेपाल सरकारले राजपत्रमा प्रकाशित गर्नुपर्छ, अनि मात्रै त्यसले आधिकारिकता पाउँछ। होइन भने यो र कुराहरू जति गरे पनि नेपालको क्षेत्रफल पुरानै हो भनेर सम्झिने। कहिलेकाहीँ यसलाई माइलमा सोधिन्छ, वर्ग माइलमा 56,827 वर्ग माइल भनेर सम्झिनु होला। वर्ग माइल सधैँभरि अप्ठ्यारो प्रश्न सोध्छ भन्ने होइन, सजिलै प्रश्नलाई अलिकति फरक ढङ्गबाट सोधिन्छ अनि हामीलाई अप्ठ्यारो लाग्छ। सगरमाथाको उचाइ मिटरमा कति छ भने जम्मैले फरर भन्न सक्नुहुन्छ, तर कति फिट छ भने एकचोटि टाउको कनाउनुपर्छ होइन। नेपालको क्षेत्रफल कति छ भने जम्मैले वर्ग किलोमिटरमा भन्नुहुन्छ, वर्ग माइलमा कति छ भने एकचोटि सोच्नुपर्छ। त्यही भएर यी कुराहरूलाई हेर्नु होला यसरी है। र 4 नम्बरमा प्रस्तावितको हकमा चाहिँ चुच्चे नक्सा जारी भएपछि, चुच्चे नक्सा जारी पछि, चुच्चे नक्सा जारी भएपछिको अथवा भनौँ कालापानी, लिपुलेख र लिम्पियाधुरा थपिएपछि अथवा नेपालको राजनैतिक नक्सामा समावेश गरिएपछिको यो प्रस्तावित हो है, प्रस्तावित हो, प्रस्तावित हो, प्रस्ताव गरिएको यसो यसो हुन्छ भनेर प्रस्ताव गरिएको आधिकारिकता पाइसकेका छैन। यो थपिए पछाडि प्लस 335 वर्ग किलोमिटर बढ्ने हो, वर्ग किमी बढ्ने। अहिले जति छ त्यसमा 335 वर्ग किलोमिटर बढ्ने हो। यो 2077 सालको एनटिसी नेपाल टेलिकमको इक्जाममा सोधिएको प्रश्न हो। नेपालको चुच्चे नक्सा जारी भएपछि नेपालको क्षेत्रफल कतिले बढ्ने अनुमान गरिएको छ अथवा कतिले बढ्ने प्रस्ताव गरिएको छ भन्यो भने 335 वर्ग किलोमिटर भनेर सम्झिनु पर्यो। र पुरै चाहिँ कति भयो? पुरै क्षेत्रफल हेर्ने हो भने 1,47,516 वर्ग किलोमिटर यति हुने प्रस्ताव गरिएको छ है। अब यसमा सरकारका विभिन्न कुराहरू, कूटनीतिक मामिलाका कुराहरू होइन, नेपालले राजनीतिक नक्सा जारी गरे पछाडि हाम्रो एउटा किताब सानो ठेमीले चाहिँ एउटा किताब प्रकाशन गरेको थियो, तर सरकारले त्यसलाई चाहिँ बजारमा लान रोक लगायो, किनभने यो संवेदनशील विषय हो, दुईवटा देशको चाहिँ सम्बन्धका कुरा छ होइन, सबै कुराहरू छ, यसले अन्तर्राष्ट्रिय स्तरमा केही असर पार्छ कि भनेर सरकारले त्यसलाई रोक लगायो भने पछाडि यसले आधिकारिकता पाएको छैन भन्ने कुरा बुझ्नु पर्यो। ल, चुच्चे नक्सा जारीको कुरा गरौँ त। चुच्चे नक्सा जारी, चुच्चे नक्सा जारी। ल, यसमा मन्त्री परिषदले कहिले पारित गर्यो भनेर सोध्छ। मन्त्री परिषदबाट पारित, मन्त्री परिषदबाट पारित भयो 2077 सालको 2 महिनाको 5 गते है, 2077 जेठ 5 गते नेपाल सरकार मन्त्री परिषदबाट क्याबिनेट बैठकबाट पारित भयो, सार्वजनिक भयो, सार्वजनिक भयो, सार्वजनिक कहिले भयो भने 2 दिनपछि 2077 साल 2 महिनाको 7 गते। जारी गर्ने को हो भनेर सोध्यो भने जारी गर्ने पद्मकुमारी अर्याल, पद्मकुमारी अर्याल।
पद्मा कुमारी अर्याल, पद्मा कुमारी अर्याल भनेर सम्झिनु पर्यो है, सार्वजनिक गर्ने पद्मा कुमारी अर्याल। प्रतिनिधि सभाबाट पारित कहिले भयो भनेर सोध्छ। प्रतिनिधि सभाबाट, यो सोधिसकेका प्रश्न हो। प्रतिनिधि सभाबाट नेपालको नयाँ नक्सा कहिले चाहिँ पारित गरियो भन्छ। प्रतिनिधि सभाबाट पारित भएको, प्रतिनिधि सभाबाट पारित भयो 2077 सालको 2 महिनाको 31 गते, जेठ 31 गते। राष्ट्रिय सभाबाट कहिले पारित भयो भन्छ। राष्ट्रिय सभाबाट पारित भयो 2077 सालको 3 महिना 4 गते, असार 4 गते। र प्रमाणीकरण राष्ट्रपतिबाट प्रमाणीकरण भयो, राष्ट्रपतिबाट प्रमाणीकरण, राष्ट्रपतिबाट प्रमाणीकरण भएको सेम डेट 2077 सालको 3 महिना 4 गते। र इनफ्याक्ट यो चाहिँ संविधानको दोस्रो संशोधनको मिति हो है। संविधानको दोस्रो संशोधन, संविधानको दोस्रो संशोधन, संविधानको दोस्रो संशोधन, संविधानको दोस्रो संशोधन पारित हुनु भनेकै चुच्चे नक्सा चाहिँ पारित हुनु हो है। संविधानको दोस्रो संशोधन हुनु भनेको नै के हो? चुच्चे नक्सा हाम्रो संसदबाट पारित हुनु हो, राष्ट्रपतिबाट प्रमाणीकरण गरिनु हो। र केही साथीहरूको तर्क रहन्छ यसमा, सर संविधान सभा संविधान नै संशोधन भइसक्यो, नेपालको दुईटै सदनबाट पारित भइसक्यो होइन, र राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्यो, किन नेपालको क्षेत्रफल बढेन र भन्ने प्रश्न साथीहरूको मनमा लाग्यो भने तपाईँहरूले एक दुईटा कुराहरू ख्याल गर्नु होला है। यदि यो नेपालको चुच्चे नक्साले मान्यता पाउने बित्तिकै अघि हामीले पढेको 80 डिग्री 4 मिनटबाट नेपाल सुरु छ भनेको छौँ नि, यो हुँदैन। यो 80 डिग्री 4 भनेको कञ्चनपुरको दोधारालाई मानेर निर्धारण गरिएको के अरे देशान्तर हो। यो पनि अझै पूर्वमा पुग्छ, यो अझै उता जानुपर्छ, एउटा यो चेन्ज हुनुपर्छ। अर्को हामीले भनेको नेपालको सिमानाको जुन लम्बाइ छ 2926 किलोमिटर नेपालको होइन बाउन्ड्रीको लेन्थ छ भनेको छौँ, यो पनि चेन्ज हुनुपर्छ। किनभने चुच्चो हुँदा र चुच्चो नहुँदा एउटै हुन सक्दैन, एउटै हुँदैन है। नेपालको पूर्व पश्चिम लम्बाइका कुरा छ, उत्तर दक्षिण चौडाइका कुरा छ। त्यसैले यी जम्मै कुराहरू चाहिँ कनेक्टेड भएर आउँछ क्या। यी जम्मै कुराहरू चेन्ज हुनु पऱ्यो नि त नेपाल सरकारले अद्यावधिक गर्दा। अनि अरू जम्मै कुराहरू पुरानो हुने अनि क्षेत्रफल मात्रै ढ्याक्क आकाशबाट टक्लक्क खस्ने जस भन्ने त होइन नि त होइन। त्यो भएर यी कुराहरू हजुरहरू अपडेट हुनु होला, यी कुराहरूमा अभ्यस्त हुनु होला। ठिक छ, यहाँसम्म ठिक छ नि? ल ल, अब यहाँबाट जति जानुपर्ने ठिक छ है। मेरो यहाँबाट मैले मिलाउने ठाउँ केही पनि छैन। मेरो यहाँबाट एचडीमै गइरहेछ। अब तपाईँहरूकोमा कतिको गइरहेछ? मेरो यहाँबाट 720मै गइरहेछ। के छ, बुझ्या छैन र? गुड छ भन्नुभयो, एकदम राम्रो छ भन्नुभयो। ल ल, 720 नै हुनुपर्ने हो। ल, राम्रो छ, राम्रो छ, राम्रो छ भन्नुभयो। ओके, पाइहाल्नुहुन्छ, सबै फाइल तपाईँले पाइहाल्नुहुन्छ है। विश्वको भूगोल पाउनु भएन र पाइहाल्नुहुन्छ नि। अब नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय नासुका साथीहरूलाई सोध्छ है, प्रमाणिक समय भन्नाले के बुझिन्छ, नेपालको प्रमाणिक समयको चर्चा गर्नुहोस् भनेर धेरै पटक सोधेको छ नासुलाई रिटर्नमा। ल, प्रमाणिक समयको सन्दर्भको कुरा गर्ने हो भने सन् 1884 को नोभेम्बर 1 मा ग्रिनविच मिन टाइम, बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर 0 डिग्री देशान्तरमा पर्ने ग्रिनविचलाई आधार मानेर विश्वको प्रमाणिक समय निर्धारण गरियो होइन। त्यसलाई हामी 00 भनेर सम्झिन्छौँ, 00 भनेर सम्झिन्छौँ। अनि यसैको चाहिँ रिफरेन्समा रहेर कुनै पनि देशले, कुनै पनि क्षेत्रले, कुनै पनि राज्यले होइन आफ्नो देशभित्रको कुनै एउटा पोइन्टलाई पोइन्टाइज गरेर, कुनै एउटा पोइन्टलाई आधार मानेर निर्धारण गरेको समय आफ्नो होल एरियाभरि, आफ्नो होल क्षेत्रभरि लागू गर्छ भने त्यस्तो समयलाई हामी प्रमाणिक समय भन्छौँ। यो भन्दैमा यो होइन कि एउटा देशमा एउटै प्रमाणिक समय हुनुपर्छ, होइन। जस्तो नेपालमा 7वटा प्रदेशले 7वटा चाहिँ समयलाई प्रमाणिक समय भनेर मान्यता दिन सक्छ आफ्नो प्रदेशभित्र।
है। त्यही भएर हामीले भनेका छौँ नि, कुनै पनि देशले, क्षेत्रले, राज्यले जेसुकै हो, तर कुनै एउटा सर्टेन निश्चित युनिटले त्यसलाई चाहिँ युनिटभरि लागू गर्ने समय भनेर मान्यता दिएको समयलाई हामी प्रमाणिक समय भनेर भन्दछौँ। नेपालको सन्दर्भमा कसरी सम्झिने? दोलखा, बागमती प्रदेशको दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 9 मा अवस्थित गौरीशङ्कर हिमाल, जसलाई पाथिभारा हिमाल भनिन्छ, यो रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। यो 7134 मिटर अग्लो छ। यसलाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर 2042 सालको वैशाख 1 गते राजा वीरेन्द्रले नेपालको प्रमाणिक समय निर्धारण गरे। नेपालको प्रमाणिक समय विश्वको GMT टाइमभन्दा 5 घन्टा 45 मिनट चलाक छ। त्यसैले बेलायतको लन्डनमा दिउँसो 3 बजे बज्ने BBC लन्डनको नेपाली सेवा हामी नेपालमा बेलुका 8 बजेर 45 मिनट जाँदा सुन्छौँ। बेलायतमा लन्डनमा 3 बज्नु भनेको नेपालमा 8 बजेर 45 मिनट जानु हो, किनभने लन्डन भनेको जिरो टाइम हो, GMT time हो। यहाँ आउँदा त्यो समय यहाँ आइपुग्दा 5 घन्टा 45 मिनट थपिएर आउँछ, भनेपछि त्यहाँ 3 बज्दा 5 घन्टा 45 मिनट थप्दा 8 बजेर 45 मिनट जान्छ भन्ने कुरा हो। यसलाई कसरी सम्झिने भने ल गौरीशङ्कर हिमाल नेपालको प्रमाणिक समयको केन्द्र कहाँ हो भनेर सोधेको छ एकपटक, गौरीशङ्कर हिमाल भनेर सम्झिनु पर्यो। गौरीशङ्कर हिमाल जसलाई पाथिभारा हिमाल पनि भनिन्छ, पाथिभारा हिमाल पनि भनिन्छ। 2076 सालमा प्रश्न सोध्यो खरदारलाई, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भनेर सोध्यो। सबैले पढाएको थियो गौरीशङ्कर हिमाल भनेर, अप्सनमा गौरीशङ्कर थिएन, अनि जम्मैले क्वेसन उल्टो आयो भन्दै आउनुभयो साथीहरू, तर अप्सनमा थियो पाथिभारा हिमाल, त्यही भएर ख्याल गर्नु होला। ल यो रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। रोलवालिङ हिम श्रृङ्खला नेपालमा 28वटा हिम श्रृङ्खला छ, जसमध्ये एउटा हो रोलवालिङ हिम श्रृङ्खला। हिम श्रृङ्खला हामी पढ्छौँ पछि। यसको उचाइ कति छ भने 7134 मिटर यसको उचाइ छ। यसलाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। पूर्वी देशान्तर नेपालले कुन देशान्तरलाई आधार मानेर आफ्नो प्रमाणिक समय निर्धारण गरेको छ भन्यो भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। ठिक छ। हुम्लाको च्याङ्ला भन्ज्याङ सिमकोट गाउँपालिकामा पर्छ है। हुम्लाको च्याङ्ला भन्ज्याङ सिमकोट गाउँपालिकामा पर्छ। ल के छ सर फर्मुला? अब यो जम्मै कुरालाई ए प्लस बीको होल स्क्वायर बराबर भने जस्तो फर्मुला हुन्न, पहिलो कुरो यो बुझ्नु होला है। सबै जिकेका सबै कन्टेन्टलाई फर्मुला सूत्रमा लान सकिन्छ भन्ने होइन। यो मेरो आग्रह तपाईँहरूलाई के रहन्छ भने तपाईँहरूले सूत्र कहाँ लाउने हो भने नदी नाला पढ्दा सप्तकोशीका सहायक नदी पूर्वदेखि पश्चिम ठुलोदेखि सानो, सप्तगण्डकीका ठुलोदेखि सानो पूर्वदेखि पश्चिम, त्यो पढ्ने बेलामा हिमालका उचाइ, हिमालहरू पढ्ने बेलामा, ताल तलैया पढ्ने बेलामा, झरनाहरू पढ्ने बेलामा त्यहाँ हो, भन्ज्याङ पढ्ने बेलामा त्यहाँ हो सर्टकटबाट सूत्रहरू प्रयोग हुने। अब यहाँ के सूत्र हाल्ने हो? यसलाई यो त श्रृङ्खलाबद्ध रूपमा हजुरहरूले अन्डरस्ट्यान्डिङ गर्दै अगाडि बढ्ने कुरा हो है। यो तपाईँ हामीले चाहिँ जान्नै पर्ने विषय, तपाईँ हाम्रो लागि नौलो कुरा होइन, हामीले बिर्सेको कुरा हो। यसलाई चाहिँ सिलसिलेवार ढङ्गबाट तपाईँहरूले त्यही अनुसारले ग्रहण गर्दै जाने हो यसलाई। भएसम्म म तपाईँहरूलाई दिन्छु है, तपाईँहरूको लागि बनाएका कुराहरू म कुनै कन्जुसाइ गर्दिनँ, तर जम्मै कुराको सूत्रै हुन्छ, सूत्रमै फर्र भन्न सकिन्छ भन्ने होइन है। त्यो पनि हजुरहरूले बुझ्नु पर्यो। त्यसपछि आएर 2042 साल वैशाख 1 गते निर्धारण गरियो विक्रम सम्वत। नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो? 2042 साल वैशाख 1 गते। कसले निर्धारण गरे? राजा वीरेन्द्रले है, राजा वीरेन्द्रले निर्धारण गरे। अनि नेपालको प्रमाणिक समय कस्तो छ? GMT plus 545, GMT भन्दा 545 छिटो छ। GMT जति बज्छ त्यसमा प्लस 545 गर्नुपर्छ भनेको है। 5 घन्टा 45 मिनट थपेपछि जोडेपछि नेपालको समय आउँछ भनेर भनेको। ल अब GMT time निर्धारण पनि यसो टिप्न मन लाग्यो टिप्नु होला। GMT time निर्धारण चाहिँ कहिले गरियो भन्दा सन् 1884, सन् 1884 नोभेम्बर 1मा, नोभेम्बर 1मा। अनि why GMT, why Greenwich? GMT को फुल फर्म त ग्रिनविच मिन टाइम हो, थाहा छ। किन ग्रिनविचलाई नै मानेको त होइन, बेलायतको लन्डनलाई नै किन मानेको? त्यसको सट्टा प्रधान मध्याह्न रेखामा त 8वटा देश पर्छ, यतातिर आएर अल्जेरिया पनि पर्छ होइन, हामीले पढेका छौँ। हो, यो अरू देशलाई किन नमानेको, किन त्यही मानेको भन्दा बेलायत पहिल्यैबाट सर्वशक्तिमान राष्ट्र थियो। अनि यो 1884 नोभेम्बर 1मा प्रमाणिक समय घोषणा गर्नुभन्दा अगाडि पनि बेलायत, फ्रान्स, के अरे अमेरिका लगायतका राष्ट्रहरूले यही बिन्दुलाई आधार मानेर प्रमाणिक समय अथवा चाहिँ प्रमाणिक समय भन्ने त थिएन, जे होस् यही बिन्दुका आधारमा समय निर्धारण गरिसकेका थिए। त्यही भएर अब किन नयाँ गर्ने त, आखिर यसलाई गर्नु र अर्कोलाई गर्नु केही फरक छैन भनेर त्यसैलाई कन्टिन्युटी दिएको मात्रै हो है। यही लोकेसन चुज गर्नुको अरू खासै तात्विक कारण केही पनि छैन है, यो ख्याल गर्नु होला। जिएमटी टाइम निर्धारण भएको सन् 1884 को नोभेम्बर 1 देखि भनेर ख्याल गर्ने। अब यो सर नेपालको 5 घन्टा 45 मिनट नै छिटो कसरी भएको भन्नुहुन्छ भने यसको प्रोपर क्यालकुलेसनबाट आउने कुरा हो। हेर्नु त, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर हो नि नेपालले मानेको होइन त, पूर्वी देशान्तर नेपालले मानेको। हामीले अघि भर्खर के पढ्यौँ, 1 डिग्री देशान्तरको फरक पर्नु भनेको 4 मिनटको फरक पर्नु भने पछाडि 86 डिग्री भनेको त 86 इन्टु 4 मिनट भयो होइन। 1 मिनटमा 1 डिग्रीमा 4 मिनट हुन्छ भने 86 डिग्रीमा 86 इन्टु 4 हुन्छ, प्लस पछाडिपट्टिको 15 मिनट भनेको छ नि। अब यसको थोरै तपाईँहरूले क्यालकुलेसनमा, विश्वको भूगोल पढ्ने साथीहरूलाई त मैले पढाइसकेको छ, जस्तो 1 डिग्रीमा 4 मिनट हुन्छ भने यो 1 डिग्रीमा फेरि 60 मिनट पनि हुन्छ नि, 60 मिनट बराबर 1 डिग्री हुन्छ, is equals to 4 हुन्छ। अब यसलाई हामीलाई त्यहाँ चाहियो 15 मिनटको, 15 मिनट चाहिएपछि भाग गरिदिने 4ले, दुईतिरै 4ले भाग गर्न त पाइन्छ। यता 15 चौको 60, यता 15 मिनट आयो, यता 4 एकाने 4 1 मिनट। ए 15 मिनट देशान्तर भने 1 मिनट रहेछ घडीवाला समयको, भनेपछि यो 15 मिनट भन्ने ठाउँमा प्लस 1 मिनट राख्न पाइयो, गर्दा 345 मिनट हुन्छ। यो भनेको 5 घन्टा 45 मिनट यसरी आएको है। यो हावादारीमा मानेको कुरा होइन, हचुवाको भरमा मानेको कुरा होइन यो है। ल ठिक छ। ल एउटै देशमा हो सबैभन्दा धेरै टाइम जोन भएको राष्ट्र फ्रान्स हो साथीहरू। फ्रान्समा 12वटा टाइम छ, फ्रान्समा 12वटा अलग अलग समय छ, अलग अलग समय छ। नासुलाई सोधेको छ यो पनि, तलका भनाइहरू विचार गर्नुहोस् भन्ने टाइप चाहिँ प्रश्नमा एउटै देशमा एकभन्दा धेरै समय जोन हुन्छ, ठिक बेठिक छुट्याउ भनेर चाहिँ सोधेको छ। ठिक हो, फ्रान्समा 12वटा टाइम जोन छ है, फ्रान्समा 12वटा। तपाईँहरूको प्रायः जसो साथीहरूको बुझाइ के हुन्छ भने सबैभन्दा ठुलो देश रुस भएको हुनाले सबभन्दा धेरै टाइम जोन रुसमा छ भन्ने हुन्छ, होइन। फ्रान्स सबैभन्दा हाइएस्ट टाइम जोन भएको राष्ट्र हो। युएसए र रसियामा, युएसए र रुसमा समान 11 11वटा टाइम जोन छ। अमेरिकामा पनि 11वटा टाइम जोन छ, रुसमा पनि 11वटा टाइम जोन छ है। यी कुराहरू हजुरहरूले ख्याल गर्नुहोला। ल हो सर, यो चुच्चे नक्साको बारेमा अस्तिपल्ट कतिमा चुच्चे हो, चुच्चे नक्सा चाहिँ नेपाल सरकारले रु 100को नोटमा टिप्न पर्ने भए टिप्नुहोस्। नेपाल सरकारले रु 100को नोटमा चाहिँ शिक्षक सेवाले सोधेको थियो, रु 100को नोटमा चुच्चे नक्सा छाप्ने निर्णय भएको, चुच्चे नक्सा छाप्ने निर्णय गरेको छ सरकारले। निर्णय कहिले गर्यो? निर्णय गर्यो विक्रम सम्वत 2081 सालको वैशाखको 20 गते है। 2081 वैशाख 20 मा नेपाल सरकारले निर्णय गर्यो, क्याबिनेटले निर्णय गर्यो रु 100को नयाँ नोटमा चुच्चे नक्सा छाप्ने, बुच्चो नक्सा हटाएर चुच्चो नक्सा छाप्ने भन्ने कुराहरू यसमा भयो है। ल अब त्यस पछाडि आएर नेपालको अथवा नेपालबाट नजिकको समुद्र, नेपालबाट नजिकको समुद्र, नेपालबाट नजिकको समुद्र कुन हो भन्यो भने बङ्गालको खाडी, बङ्गालको खाडी, बङ्गालको खाडी अल्टिमेटली 1127 किलोमिटर टाढा छ भनेर भन्ने गरिन्छ है। सर्फेसली करिब 400 माइल भनिन्छ, ठ्याक्कै भन्दा त 400 के अरे 704 माइल हुन्छ, यसलाई करिब करिब 700 माइल पनि भन्ने गरिन्छ है साथीहरू, 700 माइल भनेर पनि भन्ने गरिन्छ। त्यसपछि आएर नेपालबाट नजिकको बन्दरगाह, नेपालबाट नजिकको बन्दरगाह, नेपालबाट नजिकको बन्दरगाह कुन हो भन्यो भने कोलकाता बन्दरगाह, कोलकाता बन्दरगाह, बन्दरगाह भनेर थाहा छ? बन्दरगाह भनेको ठुला ठुला सामुद्रिक जहाजहरूले ल्याएका कन्टेनरहरू राख्ने होइन, त्यो चाहिँ सामानहरू राख्ने, भण्डारण गर्ने भण्डार कक्ष जस्तो के है। जस्तो थाहा छ त चोभार सुक्खा बन्दरगाह। नेपालमा त पानी जहाज छैन होइन, पानी जहाज नभए पछाडि ट्रकहरूले ल्याएका त्यो लामा लामा कन्टेनरहरू त्यहाँ राख्ने, त्यहाँबाट कतै पठाउने गरिन्छ नि। तर विदेशहरूमा त त्यत्रा ठुला समुद्र हुन्छ, कत्रा कत्रा पानी जहाज आउँछ, त्यो पानी जहाजले ल्याएका सामानहरू त्यहाँ राख्ने, पल्टी गर्ने त्यहाँबाट अन्त पठाउने त्यो ठाउँलाई हामी बन्दरगाह भन्छौँ। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कोलकाता बन्दरगाह हो, जसको दूरी करिब करिब 2900 किलोमिटर भनेर भन्ने गरिन्छ है। ल, शाखा अधिकृतलाई प्रश्न सोधेको छ एकपटक, नेपालले भारतको कतिवटा बन्दरगाह प्रयोग गर्छ? ल कमेन्ट गर्नु त, नेपालले हाल भारतको कतिवटा बन्दरगाह प्रयोग गर्छ? भन्नुहोस् भन्नुहोस्। नेपालले भारतको कतिवटा बन्दरगाह प्रयोग गर्छ? 5वटा, 4वटा, 3वटा, एउटा। अहिलेसम्म कसैको पनि मिलेन, अहिलेसम्म कसैको पनि मिलेन। 7वटा, एउटा, 5वटा, 5वटा, अहिलेसम्म कसैको पनि मिलेन। 10वटा, ए 10वटा गर्छ, बल्ल आउनु थाल्यो। दुईटा। नेपालले करेन्टली भारतको दुईवटा बन्दरगाहको एक्सेस छ नेपाललाई है। नेपालले 2073 सालबाट विशाखापट्टनम बन्दरगाह 2073 सालबाट नेपालले एक्सेस पायो। त्यस पछाडि कोलकाता बन्दरगाह 2076बाट एक्सेस पायो। नेपालले अहिले करेन्टली यो दुईवटा बन्दरगाहहरू प्रयोग गर्छ भारतको, र नेपालले अझै दुईवटाको लागि भारतसँग अनुमति मागिरहेछ। उडिसाको धमरा र गुजरातको मुन्द्रा बन्दरगाहको लागि नेपालले अनुमति मागिरहेछ। नेपालले चीनको 7वटा बन्दरगाह प्रयोग गर्छ है। चीनको 7वटा बन्दरगाह प्रयोग गर्छ, 7वटा प्रयोग गर्छ नेपालले अहिले, जसमध्ये 7वटा मध्ये 4वटा सामुद्रिक बन्दरगाह, 4वटा सामुद्रिक समुद्रको बिचमा भएको सामुद्रिक बन्दरगाह र 3वटा स्थल बन्दरगाह, ल्यान्ड पोर्ट स्थल बन्दरगाह। ल, यी कुराहरू हामी नेपालको आर्थिक अवस्था भन्ने टपिकमा पनि हेर्छौँ है, व्यापार भन्ने खण्डमा यो हेर्छौँ। विशाखापट्टनम र कोलकाता है। नेपालले पहिलो प्रयोग गरेको विशाखापट्टनम हो है, कोलकाता होइन, विशाखापट्टनम हो। ल, अन्तिम साक्षर जिल्ला कुन हो? जुम्ला। अन्तिम साक्षर जिल्ला जुम्ला। 66वटा जिल्ला साक्षर भएको छ नेपालमा। ल, त्यसपछि आएर नेपालबाट नजिकको बन्दरगाह कोलकाता बन्दरगाह भन्ने कुरा हामीले गऱ्यौँ। अनि नेपालबाट नजिकको अन्तर्राष्ट्रिय विमानस्थल, नेपालबाट नजिकको अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल भन्यो भने अन्तर्राष्ट्रिय विमानस्थल कुन हो भन्यो भने पटना अन्तर्राष्ट्रिय विमानस्थल है। पटना अन्तर्राष्ट्रिय विमानस्थल भनेर सम्झिनु होला है। पटना इन्टरनेसनल एयरपोर्ट हो। करिब 326 किलोमिटर, रफली 326 किलोमिटर छ भनेर भन्ने गरिन्छ। यो आकाशीय दूरी हो। र नेपालबाट नजिकका देशहरू, नेपालबाट नजिकका देशहरूको कुरा गर्ने हो भने नेपालबाट 1 नम्बरमा नजिकको देश भारत हो साथीहरू, 2 नम्बरमा चीन हो, 3 नम्बरमा बङ्गलादेश हो, 4 नम्बरमा भुटान हो, 4मा भुटान। र नेपाल र भारत बिचको आधिकारिक दूरी भनेको 10 गज हो, 10 गज हो। 10 गज भनेको रफली 9.91 मिटर जति हुन्छ। अब चीनसँगको ठ्याक्कै एक इन्च छैन, एक इन्च छैन है, एक इन्च छैन। बङ्गलादेशको 27 किलोमिटर, भुटान 32 किलोमिटर। ल, यो चाहिँ हजुरहरूले सम्झिनु पर्यो है। नेपाल र भारतको आधिकारिक दूरी 10 गज हो। 10 गजा क्षेत्रमा भारतको हस्तक्षेप बढ्या बढै छ भन्ने सुन्नुहुन्छ तपाईँले होइन, समाचार आउँछ नि। 10 गजा क्षेत्रलाई नो म्यान लाइन पनि भनिन्छ है। यो 10 गजा क्षेत्रलाई नो म्यान लाइन पनि भन्छ, नो म्यान लाइन। यहाँ मान्छे बस्ने होइन, तर अहिले भारतले चाहिँ के के घर बनाइसक्यो, के के मान्छे बस्ने कुरा। अनि कहिलेकाहीँ फेसबुकमा चाहिँ ट्रोल आउँछ नि, 10 गजामा जन्मेको बच्चा नेपालको हुन्छ कि भारतको हुन्छ भन्ने आउँछ होइन, त्यो कुराहरू छन्। कतिवटा जिल्लामा सडक यातायात पुगेको छ सर भन्नुभयो। 77वटै जिल्ला, जिल्ला भन्यो भने 77वटै जिल्लामा राष्ट्रिय सडकले छोएको छ, तर सदरमुकाम भन्यो भने 76वटा। यो अस्ति सोधेको प्रश्न पनि हो नासुलाई है। हुम्लाको सदरमुकाममा सडक, राष्ट्रिय सडक पुगेको छैन, तर जस्ट हुम्ला चाहिँ टच भएको छ है। पुल बनेर हुम्ला चाहिँ राष्ट्रिय सडक सञ्जालमा टच भएको छ, त्यसैले जिल्ला चाहिँ 77वटै भएको छ, तर जिल्ला सदरमुकाम चाहिँ 76वटामा मात्रै पुगेको छ। 2073मा डोल्पामा सडक पुगेको, 2075मा मात्रै, 2075को मङ्सिर 1 गते मात्रै डोल्पाको सदरमुकाम दुनैमा सडक पुगेको हो नि होइन। त्यो भए हुनाले जिल्ला छुँदैमा सदरमुकाम छुन्छ नै भन्ने छैन, त्यस्तो हुँदैन। ल, अब सिमाना नजोडिएका देश भन्यो भने चाहिँ फेरि यो हुन्छ है, ख्याल गर्नु होला। यो समग्रमा भयो, तर कहिलेकाहीँ तपाईँहरूलाई सिमाना नजोडिएका मध्ये चाहिँ सबैभन्दा नजिकको देश भन्यो भने बङ्गलादेश हुन्छ। एक नम्बरमा बङ्गलादेश, दुई नम्बरमा भुटान हुन्छ। चीन र भारत त सिमाना जोडिएको भइहाल्यो, सकिएको होइन, बोर्डर टच भएको भइहाल्यो। सिमाना नजोडिएका देशहरूमा हेर्ने हो भने चाहिँ एक नम्बरमा बङ्गलादेश, दुई नम्बरमा भुटान। प्रश्न यसरी पनि सोध्छ क्या, प्रश्न परीक्षा भने पढाइको इच्छा, उसलाई जसरी मन लाग्छ त्यसरी सोध्छ। त्यही भएर तपाईँहरू तयारी चाहिँ जसरी पनि हुनुपर्छ है, जताबाट घुमाए पनि म चाहिँ ह्यान्डल गर्न सक्छु है भन्ने हिसाबले तयारी हुनुपर्छ। ल आजलाई यति गरौँ है। राष्ट्रिय सडक नपुगे पनि सडक चाहिँ पुगेको छ सिमकोटमा भन्नुभयो। हो, सडक पुगेको छ कि छैन सोध्दैन है। सडक त अब मान्छे हिँड्ने गोरेटो बाटो, त्यहाँ साइकल चलायो भने पनि।